नमस्कार ओम। आज हामी कुरा गर्नेछौँ पत्थरीका लागि। पत्थरी जसलाई स्टोन भनिन्छ, यो विभिन्न किसिमको हुन्छ। एउटा स्टोन एक थरीको शरीरमा पुरै लक्षणहरू देखा पर्ने हुन्छ। अर्को थरीको स्टोन भनेको एकदम साइलेन्स टाइपको हुन्छ, उसमा कुनै लक्षणहरू देखा पर्दैन। जस्तो मृगौलामा भएको छ भने एकैचोटि ठुलो ठुलो स्टोनहरू भएर ब्लकेज गरेर पछि मृगौलालाई नै ड्यामेज गरिसके पछाडि मात्रै थाहा पाउने अवस्था हुन्छ। त्यो साइलेन्स स्टोन अलिकति घातक मानिन्छ, जसमा सजिलै सिम्टमहरू देखिने टाइपका स्टोनहरू हामी सबैलाई धेरैलाई हुने गर्दछ। जस्तो घरिघरि पिसाब लाग्ने, अनि एकदम पिसाब पोलेर आउने, थोरै थोरै आउने, पिसाब गर्दा गर्दै पिसाबबाटै रगत आउने, पेट बेसरी दुख्ने, हुँदा हुँदा पछाडि ढाड दुख्न थाल्ने, यो यसको लक्षण हो। अब यो पत्थरी भइसके पछाडि हामीले हुन नदिन पनि सावधानी अपनाउने। पत्थरी हुन नदिनका लागि हरेक दिन 8-10 गिलास पानीको सेवन गर्ने, एकैचोटि 10 गिलास पिउने हो कि दिनभरिमा 8-10 गिलास पानीको सेवन गर्ने। हरेक बिहान मनतातो गुनगुना पानीमा कागती निचारेर कागती पानीको सेवन गर्ने, त्यसले पनि पत्थरी हुन दिँदैन, जम्न दिँदैन। र जमिन मुनि उम्रेका साग तरकारीहरू, खानेकुराहरूलाई हामीले सावधानीपूर्वक खाने, कसबाट पत्थरी जम्छ ती चिजहरूलाई हामीले सेवन नगर्ने। भनेपछि अब जस्तो मृगौलामा पत्थरी जम्यो, पिसाब थैलीमा पत्थरी जम्यो र पित्त थैलीमा पत्थरी जम्यो भने मृगौला र पिसाब थैलीको पत्थरी घरेलु उपचार र योग अभ्यासबाट 99% खसाल्न सकिन्छ, निको पार्न सकिन्छ। तर पित्त थैलीमा यदि पत्थरी जम्यो भने अपवादको रूपमा 1% कसैको निस्केको हामीले भेटाएका छौँ, तर 99% निको हुँदैन। त्यस्तो अवस्थामा के गर्ने? हस्पिटलमा जाने, त्यसको उपचार पद्धति भनेको अपरेसन गरेरै फाल्ने हो है। अब हामीले मृगौला किडनीको पत्थरीका लागि घर आँगनमा पाउने वनस्पति जस्तो पत्थर चट्टा यहाँले देख्नुभयो होला, नभए यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ पत्थर चट्टा। यो पत्थर चट्टा भनेको यस्तो हुन्छ, यो पात फालेपछि पातबाटै उम्रिन्छ। यसको यो साइजको पातहरू के तिन तिनवटा पात यहाँहरूलाई दिनभरिमा जुन स्वाद मनपर्छ, यसले एकचोटिको स्वाद यसको अमिलो हुन्छ, एकचोटि यसको स्वाद टर्रो हुन्छ, बेलुकातिर यो तितो हुन्छ। आफूलाई जुन स्वाद मनपर्छ त्यति बेलै खाने, दिनको एक टाइम खाने, तिनवटा पातहरू मजाले यसरी खान सकिन्छ। अर्को वनस्पति भनेको लज्जावती फुलको जरा। यो लज्जावती, यो छोयो भने यसरी मुर्झाउँछ, सेन्सिटिभ प्लान्ट भनिन्छ यसलाई अङ्ग्रेजीमा, लज्जावती फुल। यसको जरा कुटेर खुवाइदिने पत्थरी।